उत्पादन सँगसँगै त्यसपछि थप औषधिहरू 98 भन्दा बाहिरको औषधिहरूको कन्ज्युम गर्ने कुरा, कन्ज्युम गर्ने बाटोहरू धेरै छन्। अब यहाँ मान्य सांसदज्यू पनि हुनुहुन्छ, प्रभावले सम्भवतः के हाम्रो अभिभावक भएर पनि आउन सक्नुहुनेछ। र हाम्रो कन्ज्युम गर्ने ठाउँहरू अहिले त स्वास्थ्य बिमा भनेको सबभन्दा ठुलो कन्ज्युम गर्ने ठाउँ छ, किनभने हामीले त्यो बाटोबाट हेर्छौँ, त्यहाँले त्यो त्यतातिर पनि कसरी सहज उपलब्ध गराउन सक्छौँ र त्यो बाटोमा पनि हामी कन्ज्युम गर्न सक्छौँ। त्यहाँले अब यो अर्को पाटो रह्यो। अब मैले थोरै के भन्छ डिडिएको र अर्को थोरै एनएमएलको, अघि डिडिएको कुरा गर्दै हुनुहुन्थ्यो, त्यसलाई सुदृढीकरण गर्नुपर्छ अर्को भन्न खोज्नु भएको थियो, सुदृढीकरण नै वास्तविक अवश्य पनि डिडिएको सुदृढीकरण नै गर्नुपर्छ, किनभने त्यहाँ जनशक्ति कम छ, त्यसको क्षमता कम छ, त्यसले हरेक ठाउँमा नियमन के भन्छ गर्न सकेको अवस्था छैन, जति गर्नुपर्ने छैन। त्यहाँले मन्त्रालयले त्यस सन्दर्भमा नीतिगत रूपमा त अहिले यहाँले थाहा पाउनुभएकै होला, त्यसको जनशक्तिको विस्तारको लागि ओएनएम गरेर अगाडि बढिसकेको अवस्था छ, यो यहाँहरूले थाहा पाइसक्नु भएकै छ।